कुल बजेट 1,94,50,000। बोकालाई चाहिँ डोरी लाएर बाँधेको जस्तो मात्रै हो क्या निर्वाचन आयोगमा। हामीले त्यो बुझेको छैनौँ, हाम्रो व्यक्तिहरूले चाहिँ त्यो कहिले पनि बुझ्दैन क्या। भन्छ नि हाम्रो झन्डा छैन, अब विभिन्न हाम्रै के अरे समायोद्धा साथीहरू जस्तै एमएनओ, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो बुद्धलालको दाईहरूले भन्छ तिमीहरू दर्ता छैन, तिमीहरू यस्तो गर्छौ, अब सङ्गठनलाई अब के अरे व्यक्तिहरूलाई अब आँखाको छारो लाउँछौ भन्दा त्यो उहाँहरूको अब आर्थिकको लागि सबैले एकजोट जोरदार तालीले यो अधिवेशन
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी सब्सक्राइब गर्नुहोला।
र प्रान्तीय सरकार Mongol National Organization Doctor Gopal Gurung ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा आर्थिक सहयोगको अपिल। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम जय मङ्गोलको स्यालुट। जय Mongol. Mongol National Organization Doctor Gopal Gurung एक मूलवासी मङ्गोलहरूको साझा राजनैतिक सङ्गठन हो। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समानता मुलुक समस्त मुलुक समाज निर्माण गर्न विगत लामो समयदेखि सक्रिय सङ्गठनको पाँचौं राष्ट्रिय महाधिवेशन सङ्घीय राजधानी काठमाडौँमा 2079 वैशाख 29, 30 र 31 तदनुसार 12, 13 र 14 मे 2022 गते हुन गएको हुँदा समस्त मूलवासी मङ्गोलहरूमा आर्थिक सहयोगको आह्वान गर्दछौँ। एकता, जागरण र रूपान्तर सहितको पाँचौं राष्ट्रिय महाधिवेशन सफल बनाउन आर्थिक सहकार्य र एकता बिना कठिन छ। हामीलाई बत्ती बाल्न ऊर्जाको आवश्यकता छ, इन्जिन चलाउन तेलको आवश्यकता अनिवार्य हुन्छ। त्यसैगरी सङ्गठन चलाउन आर्थिक अनिवार्य छ। हाम्रो सङ्गठन विचारको विकास, शिक्षा र उत्प्रेरणा जगाउँदै लोकतान्त्रिक मूल्य मान्यताबाट अधिकार स्थापित गराउन चाहन्छ। विचार, सिद्धान्त र सङ्गठनको रूपान्तरसँगै देशमा भइरहेको राजनैतिक घटनाक्रम, व्यथित विसङ्गति विरुद्ध नीतिगत आधार निर्माण गर्न महाधिवेशनले दिशा निर्देशन गर्नेछ। यसकारण महाधिवेशनमा सफल बनाउन हाम्रो दायित्व, उत्तरदायित्व हो। हामी तपाईहरू समक्ष आर्थिक रूपमा सहयोग सहकार्य गर्न चाहन्छौँ। तपाईहरूले गर्ने सहयोग अहिन्दु मूलवासी मङ्गोलहरूको अस्तित्व, हक, अधिकार, स्वतन्त्रता, मुक्तिको लागि हो। भ्रष्ट बाहुनवादी व्यवस्था परिवर्तनको निम्ति पनि हो। तपाईहरूको सहयोग क्रान्तिको निम्ति तेलको काम गर्नेछ। त्यसमा आधार एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठन हुनेछ। देश विदेश रहनुहुने व्यापारी, बुद्धिजीवी, विभिन्न तह र तबकामा रही आफ्नो क्षेत्र कार्यरत तपाई सम्पूर्णमा पाँचौं राष्ट्रिय महाधिवेशन आयोजक सभा सहयोगको अपिल गर्दछौँ। र ब्याङ्क खाता नम्बर हामीले प्रदान गरेका छौँ। ब्याङ्क खाता नम्बर प्रभु ब्याङ्क लिमिटेड, खातावालाको नाम बलबहादुर दुमी राई र लोकबहादुर तामाङ, खाता नम्बर 004004019616 000 र 19। सचिव जीवन राई र संयोजक लोकबहादुर तामाङ लेखेको छ। त्यसै गरी यतापट्टि हामीले अपिल के अरे अब प्रपोजल निकालेका छौँ, कति खर्च लाग्ने भन्ने कुरो। जस्तै प्रचारमा आवश्यक बजेटहरू यही हामीले अब एउटा स्केच बनाएको थियौँ। प्रचार रु 15 लाख, प्रशासनिक खर्च रु 3 लाख, झन्डा रु 5 लाख, यातायात खर्च रु 93 लाख, स्टेज व्यवस्थापन रु 7 लाख, साउन्ड सिस्टम रु 5 लाख, ब्यानर पोस्टर र रु 5 लाख, खाना बस्न र खाना बस्न रु 35 लाख, अतिथि व्यवस्थापन रु 3 लाख, सांस्कृतिक कार्यक्रम र रु 10 लाख, मसलन्दा खर्च रु 9 लाख, स्वयंसेवक रु 15 लाख 1,50,000, स्वास्थ्य रु 3 लाख। कुल बजेट 1,94,50,000 हामीले निकालेका छौँ। माथि उल्लेखित बजेट सङ्कलन गर्दा हरेक जिल्लाबाट 2 लाख, प्रवासबाट रु 5 लाखको दरले तोकिएको छ। व्यापारिक शुभेच्छकहरूबाट शुभचिन्तकबाट सहयोग सङ्कलन गरिनेछ। यसैगरी प्रतिनिधिहरूबाट पनि सेवा शुल्क सङ्कलन गरिनेछ भनेर हामीले यहाँ गरेको। र यो अधिवेशन हामीले जसरी पनि हामीले सफल बनाउनुपर्छ। यो अधिवेशन हामीले गर्न सकेनौँ, यो अधिवेशन गर्नलाई चुक्यौँ भने हामी राजनीतिक धारदेखि बाइस हुनेछौँ। जस्तै हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल सङ्गठन 2074 साल भदौ 4, 5, 6 गते हामीले सङ्गठन स्थापित गरेका छौँ, Mongol national organisation doctor Gopal Gurung भनेर। त्यसको अवधि पनि ठ्याक्कै 5 वर्षको बिचमा पुग्नु लाग्यो। जस्तै अबको आउने भदौ 2079 साल भदौ 4, 5, 6 गते हाम्रो इस्टाब्लिस भएको र स्थापना भएको दिन पनि समाप्त हुनेछ। त्योभन्दा अगाडि नै हामीले यो अधिवेशन सम्पन्न गरेर हाम्रो कार्यकारी प्रेसिडेन्ट र कार्यकारी सदस्यहरू सम्पूर्णलाई जिम्मेवारी प्रदान गर्नुपर्नेछ। तर त्यो आधिकारिक व्यक्तिहरूले चाहिँ हाम्रो यो पाँचौँ राष्ट्रिय यो सङ्गठनलाई अबको दिशा निर्देशन गर्नेछ। त्यसको लागि पनि हामीले अपरिहार्य यो घुँडा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि या कोठाइभित्र सानो सङ्गठन अधिवेशन गरेर हुन्छ कि हामीले चयन चाहिँ जसरी पनि गर्नुपर्नेछ। जस्तै सानो र ठुलोमा म केही व्याख्या गर्न चाहन्छु। जस्तै सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले काठमाडौँमा किन आयोजना गऱ्यौँ भन्दा जो यो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको यो खुड्किलो चाहिँ जस्तै ठ्याक्कै हामीले अहिलेको परिवेश, राजनीतिक परिवेश, राजनीतिक हिसाबले हेर्दाखेरि यो सरकारमा प्रतिनिधित्व गर्ने, जस्तै अब यो सरकारलाई खबरदारी गर्ने, यो सरकारको चाहिँ हामी प्रतिद्वन्द्वी भएर Mongol national organisation doctor Gopal Gurung एकमात्र सङ्गठन उभिएको छ। जस्तै अरू सङ्गठन भनेको उसैको अब चङ्गुलभित्र, जस्तै अब बाहुनवादभित्रै बसेर, जस्तै अब एमाले भयो, काङ्ग्रेस भयो, माओवादी भयो, यो व्यक्तिहरू यिनीहरू चाहिँ उनीहरूकै दाजुभाइ हो। कहिले एमाले सञ्चालन गर्ने, हिजो अस्ति मात्रै केपी ओली एमाले सञ्चालन गरेको थियो भने अहिले काङ्ग्रेस शेरबहादुर देउवाले सञ्चालन गरिरहेको छ। एउटा फुपूको छोराले एउटा के अरे मामाको छोरालाई सत्ता हस्तान्तरण मात्रै गरेको छ। यो व्यवस्था पनि परिवर्तन छैन, यसमा केही पनि परिवर्तित भएको छैन। त्यो भएको कारणले हामीले यो अधिवेशन अपरिहार्य जसरी पनि सफल बनाउनुपर्छ र सफल भएन भने हामी आफै विफल हुन्छौँ। त्यो कारणले पनि हाम्रो यो अधिवेशनलाई अहम भूमिका, अहम अब के अरे सहयोग गरिदिनको लागि पनि अपिल गर्दछु, म विनम्र अपिल गर्दछु। र यो हाम्रै अधिवेशन पाँचौँ राष्ट्रिय अधिवेशनमा जति पनि अब हजुरहरू लागित परेर उ गरेका छौँ, यो यसको प्रतिफल आउनको लागि जस्तै हामीले एउटा टार्गेट बनाएको छौँ। जस्तै योभन्दा अगाडिको मिटिङले पनि हामीले अब हेटौडाको मिटिङले पनि एउटा सङ्गठनले एउटा तार्किकमा पुर्याउने एउटा अब डिसिजन लिएको छौँ। त्योलाई पनि अँगाल्दै त्यसलाई पनि के अरे कार्यान्वयन गर्दै अबको हामी 10 वर्षभित्र चाहिँ यो राज्य सत्ता चाहिँ हाम्रो हातमा ल्याउनुपर्छ। तब मात्र हामी अगाडि बढ्न सक्छौँ र तब मात्र देशले निकास पनि पाउँछ। किन भनेर सोद्धाखेरि जस्तै हाम्रो देश 80% ऐन्दो मूलवासीको मात्रै देश हो, बाहुनको देश होइन। हिजो आएको 1495मा उनीहरू जसरी आए पनि ऊ माइग्रेसन हो, यो देशमा के अरे उनीहरूले सिटिजनसिप पाएको छ, नागरिकता पाएको छ, उनीहरूले यो देशमा कहिले पनि माया गर्दैन। उनीहरूले त्यो भएको कारणले उनीहरू यो देशको असली के अरे देशवासी पनि होइन क्या। असली देशवासी भएको भए उनीहरूले यो देशमा यो अहिलेको यो स्टेजमा हाम्रो देशलाई पुर्याउने पनि थिएन कहिले पनि। त्यो कारणले पनि हामीले यो देशको नेतृत्व गर्नु अपरिहार्य छ। जसरी पनि हुन्छ, जसरी हुन्छ हामीले 10 वर्षभित्र एउटा कायापलट गर्नै पर्छ, चाहे जसरी होस् होइन, चाहे द्वन्द्वमा होस्, चाहे सैद्धान्तिक लडाइँ होस्, चाहे क्रान्ति नै होस्, चाहे हाम्रो के अरे व्यक्तिहरू त्यसरी अब स्कुलिङ भएर आउनुपर्छ, त्यसरी अब अगाडि बढ्नुपर्छ। किनकि जबसम्म अहिलेको हिसाबमा जति पनि हामी मङ्गोलहरू छौँ, जति पनि मूलवासीहरू छौँ, त्यो व्यक्तिहरूले त कहिले पनि हाम्रो अब गलत सम्झौता त गरेको होइन नि देशमा। जस्तै हाम्रो देश हामीसँग भएको भए यतिखेर अब सबैभन्दा सर्वश्रेष्ठ सर्वोत्कृष्ट देशमा सबैभन्दा गरिबीको रेखा गरिबको उत्कृष्टमा पुग्ने थियौँ। किनकि जस्तै 2019 सालतिरको घटना, 19 सालतिरमा हाम्रो देश दक्षिण कोरियामा एउटा खाद्यान्न सहयोग गरेकोमा हामीलाई उसको देशमा रोजगारी दिँदैछ भने त्योभन्दा 2019 सालभन्दा अगाडि त हाम्रो देश धनी नै रहेछ नि होइन। त्यो बेलाको त्यो हिसाबले हेर्दाखेरि हामीले कति पछाडि पारेका छौँ। जस्तै विभिन्न क्रान्ति भयो, उनीहरूले 2007 सालको क्रान्ति भयो होइन, जस्तै 2036 सालको क्रान्ति भयो, 2046 सालको क्रान्ति, यो सबै क्रान्तिहरू हाम्रो देखावटी क्रान्ति मात्रै क्या। 2000 के अरे 66 के अरे 64 63 64को क्रान्तिहरू भयो, त्यो सबै देखावटी मात्रै हो। यो सबै भूमिकाहरू हामीलाई चाहिँ स्कुलिङ गर्दैछ, हामीले चाहिँ यो पाठहरू सिकेर जानुभयो क्या। जस्तै कतिपयले भनिरहेछ यो पाँचौँ राष्ट्रिय महाधिवेशन आउँदा आउँदै पनि यो हाम्रो वैधानिक छैन, यसले गर्नु सक्दैन, यो विभिन्न कुराहरू आइरहेछ। त्यो कुराहरू पनि जस्तै हाम्रो वैधानिक भएदेखि जस्तै हामीले उनीहरूले जस्तै दर्ता गरेर सङ्गठनलाई दर्ता गरेर निर्वाचन आयोगमा लाने हो भने यो हाम्रो कार्यहरू, हाम्रो सिद्धान्तहरू, हामीले सोचेको कामहरू र डाक्टर गोपाल गुरुङको परियोजना सिद्धान्तहरू कहिले पनि अगाडि बढ्थेन। किनकि निर्वाचन आयोगमा गइसकेपछि त्यो एउटा उसलाई चाहिँ अब बोकालाई चाहिँ डोरी लाएर बाँधेको जस्तो मात्रै हो क्या निर्वाचन आयोगमा। हामीले त्यो बुझेको छैनौँ, हाम्रो व्यक्तिहरूले चाहिँ त्यो कहिले पनि बुझ्दैन क्या। जस्तै एउटा बोकालाई डोरीले बाँधेर उसलाई अब पूजा गर्न अथवा कहीँ लानुलाई त्यो डोर्याएको जस्तो मात्रै हो निर्वाचन आयोग भनेको। हाम्रो झन्डाको कतिपय साथीहरूले भन्छ नि हाम्रो झन्डा छैन, अब विभिन्न हाम्रै के अरे समयोद्धा साथीहरू जस्तै एमएनओ, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो बुद्धलालको दाईहरूले भन्छ तिमीहरू दर्ता छैन, तिमीहरू यस्तो गर्छौ, अब सङ्गठनलाई के अरे व्यक्तिहरूलाई अब आँखाको छारो लाउँछौ भन्दछ। जस्तै अब सङ्गठनमा निर्वाचन आयोगमा दर्ता भइसकेपछि त्यसले केही पनि गर्न पाउँदैन, उसको हात आदि बाँधिन्छ। त्यो हामीले प्रष्ट हुनु पर्यो। सङ्गठनभित्र हामीले जस्तै यो देशले नेतृत्व गर्छ भने सङ्गठनको निर्वाचन आयोग होइन कि हामी बाहिरैदेखि जस्तै जनप्रतिनिधि भएर जनक्रान्तिदेखि मात्रै सफल हुन्छ। जस्तै 2007 सालको काङ्ग्रेसको क्रान्ति हेरौँ होइन, त्यतिखेर के भयो, उसमा दर्ता गरेर निर्वाचन आयोगमा दर्ता गरेर निर्वाचन आयोगले चाहिँ लु यो क्रान्ति लिएर आऊ, हामी राणालाई हटाइदिन्छौँ त्यो भनेको थियो र होइन। त्यहाँ पनि जनआन्दोलनै भएको थियो, जनक्रान्ति नै भएको थियो। त्यसमा हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू कतिले अब उ गरेको छ होइन, उनीहरूको ज्याज्याति नसहाएर अन्तिम विकल्प चाहिँ क्रान्ति नै हो। त्यसो गरेर 2036 सालमा भयो, 2046 सालको क्रान्तिहरू भयो, के उनीहरूले चाहिँ दर्ता गरेर आऊ, तिमीहरू दर्ता गरेर आऊ, त्यस पछाडि चाहिँ हामी के अरे अब क्रान्ति गर्नु तिमीहरूले भनेको छ र। जस्तै अहिलेको 2063 64को आन्दोलन पनि त्यही हो, विशाल आन्दोलन भयो नि। जस्तै हाम्रो मान्छे मार्यो, हाम्रो मान्छेलाई विभिन्न लोभ लालच देखायो, तिमीहरूलाई चाहिँ अब आफ्नो राज्य दिन्छौँ, जस्तै कोहीलाई तामसालिङ, तमुवान, खम्बुवान, अब लिम्बुवान भनेर भनेको थियौँ, मगरत भनेर छुट्याएको थियौँ होइन। त्यो भनेको चाहिँ उसले चाहिँ एउटा अब राजनीतिकलाई हाम्रो टाउकोमा टेकेर माथि पुग्ने काम मात्रै गरेको थियो। त्यतिखेरको भिजन उसको के अरे काङ्ग्रेस के अरे एमएन के अरे माओवादीको भिजन भनेको सबै उसले सत्ताको कब्जा गर्ने मात्रै हो। त्यो हाम्रो अनुहार देखाएर हाम्रो व्यक्तिहरूलाई अब युज गरेर प्रयोग गरेर उसले चाहिँ ऊ चाहिँ गर्यो, राज्य प्राप्त त गर्यो, तर राज्य प्राप्त गरिसकेपछि प्रचण्ड राष्ट्र के अरे प्रधानमन्त्री भयो, त्यो 9 महिनाभित्र उसले केही पनि गर्न सकेन क्या। एउटा उसले त्यो बेला पनि अब हेर्नुपर्छ, त्यो पनि हामीले हेर्नुपर्छ कि जब उसले के अरे 63-64को जनआन्दोलनमा के राजनीतिक दल दर्ता गरेर ऊ आएको थियो र त्यहाँ आन्दोलन गर्नु, त्यो भएर पनि हामीले दर्ता सम्बन्धी केही ऊ होइन क्या। हामी के अरे अब निर्वाचनमा जाउँ, निर्वाचनमा गएर दर्ता गऱ्यौँ, निर्वाचनले चाहिँ भनेको कुराहरू मान्यो भने हामी त्यतिकै बलिको बोको भइगयो नि त।
जहाँ जहाँ डोर्याएर त्यहाँको कोही ठाउँमा कहाँ लान्छ, कोही ठाउँ कहाँ लान्छ, उसले भनेको सिद्धान्त, उनीहरूले भनेको भिजन अनुसार चल्नु पर्यो क्या। त्यो भएको कारणले पनि हामी स्पष्ट हौँ क्या। सङ्गठनको दर्तासँग हामीले मतलब छैन। हामीले मतलब कहाँ छ त? हाम्रो देश हाम्रो नेतृत्वमा ल्याउनु, त्यो मात्रै हाम्रो उद्देश्य हो। हाम्रो कतार सभादेखि चाहिँ हाम्रो सहयोग गरेको छ पाँचौँ राष्ट्रिय महाधिवेशनको। उहाँहरूले अब हामी छलफलमै थियौँ होइन, म सबै संयोजकहरूसँग गेट टुगेदर, अब उहाँहरूसँग इन्डिभिजुअल रूपमा, जस्तै अस्ति एकचोटि सबै संयोजकहरूसँग टिम बनाएर बसेको थियौँ। त्यस पछाडि अब गेट टुगेदर उहाँहरूसँग प्रत्यक्ष रूपमा म भेटघाट गरिरहेको छु होइन। जस्तै हाम्रो कतार संयोजकदेखि कतारको प्रवास सभा कतारदेखि चाहिँ हाम्रो साथीहरू 4-5 जना साथीहरूले चाहिँ आर्थिक सहयोग गर्छ। यो चाहिँ खाता ओपन गर्यो, खातामा अलिकति पैसा होस् न भनेर हामीले चाहिँ सुरुवात गरेको। सबैले यो के अरे यसरी नै गर्यो भने हाम्रो राम्रो तरिकाले सङ्कलन हुन्छ भनेर उहाँहरूले सुरु गर्छ। जस्तै हाम्रो तालीले उहाँलाई स्वागत गरौँ होला है। जस्तै प्रवास सभा कतारका धनकुमार धन राई सरले 16,240 पठाउनु भएको छ। त्यसै गरेर अब हाम्रो राजकुमार राई ज्यूले पनि 16,240 पठाउनु भएको छ। जस्तै अब कान्छा राम स्याङदन उहाँले पनि 16,240। जस्तै अब चन्द्र तामाङले 1624 रुपियाँ सहयोग गर्नुभएको छ। अनि जम्मा 50,344 रुपियाँ। अहिले हाम्रो यो जो अघिको खाता नम्बर छ त्यो खाता नम्बरमा चाहिँ त्यति जम्मा भएको छ होइन। त्यो उहाँहरूले आफ्नो घाँस काटेर आफ्नो बच्चालाई सुख राख्छु अथवा परिवारलाई सुख गर्छु भनेर गएको हो नि होइन। जस्तै त्यो ठाउँमा गएर पनि हाम्रो नीतिहरू, हाम्रो व्यवस्थाहरू परिवर्तन हुन्छ है। यसले चाहिँ बोकेर हामीले सहयोग गरेका छौँ। यो उहाँले फेरि यति मात्रै होइन, यो चाहिँ सुरुवात है सर, तपाईँले म पटक पटक भन्छु भने चाहिँ उहाँसँग कुरा भइरहन्छ, सुरुवात है यो हामीले पठाएको चाहिँ। अब अरूले पनि पठाउँदै जान्छ, हामी यहाँ कलेक्सन गर्दै जान्छौँ, यहाँ टिम बनाउँदैछौँ। यो चाहिँ अब खाली नहोस् न भनेर, के अरे खाता चाहिँ खाली नहोस् न हाम्रो सङ्गठनको भनेर चाहिँ त्यसरी पठाउनु भएको छ, त्यसरी एग्रेसिभ हुनुभएको छ। त्यो उहाँहरूको अब आर्थिकको लागि सबैले एकजोट जोरदार तालीले यो अधिवेशन पक्कै पनि सफल हुन्छ भन्ने खुसीको साथ